बाबुराम भट्टराई जस्तो महान व्यक्ति भनेर सबैले पत्याएको व्यक्ति देखे। अहिलेको यिनीहरू त के महान छ र? त्यति महान थियो बाबुराम भट्टराई, ढुङ्गो माटो एक थियो, देखेकै हो त। फेरि केपी ओली 74 सालको केपी ओली हेर्नुहोस् त, 72 सालमा नाकाबन्दीमा खेलेको भूमिका केपी ओलीलाई लिएर 74 सालमा केपी ओलीको विरुद्धमा कसैले बोल्यो भने मान्छेले कुटाइ खान्थ्यो। त्यो केपी ओली पनि देखेकै हो। अब अहिले नयाँ केही देख्छौँ, तर देश त बन्दैन। फेरि 5 वर्षपछि यही नयाँ साथीलाई तपाईँ हामीले गाली गर्न सुरु गर्छौँ भने यसको समस्याको समाधान के हो भन्दा संविधान संशोधन गर्नु पर्यो, राष्ट्रपति हटाउँ, राष्ट्रसंस्था राखौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। अब अहिले जो प्रधानमन्त्री घोषणा गर्नुभएको छ साथीहरूले, के हुनुहुन्छ कन्फर्म छ त? त्यो त संसदले तय गर्ने कुरा हो। उहाँको बहुमत आए पनि हुन्छ भन्ने ग्यारेन्टी छैन नि। भोलि त्यही दलभित्र अर्को मान्छे आइदिन सक्छ, पार्टी फुट्न सक्छ। नेपालमा नभएको हो र त्यो, नहुनेवाला छ र त्यो। त्यो भए हुनाले अहिले यो व्यवस्था सुधार गरौँ। हो, व्यक्ति नयाँ ल्याउँ, हामी सबैले ल्याउँ, नयाँ व्यक्ति चाहिन्छ, यी पुरानाहरूबाट भएन, यो कुरा हामीले स्वीकार्नुपर्छ। तर सिर्फ व्यक्ति मात्रै, फेस मात्र परिवर्तन गरेर देश बन्दैन। फेस परिवर्तन र व्यक्ति परिवर्तनसँगै देशको सिस्टम परिवर्तन गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।